जान्न लाग्छु। यो रोस्टमा पहिला ठुलो ठुलो पिस काट्ने, त्यसमा चाहिए जति बेसार मिलाउने, कति नुनिलो चाहिन्छ त्यस अनुसार नुन हाल्ने र पिरो कति चाहिन्छ त्यो अनुसार सुकेको पाउडर खुर्सानी मिक्स गर्ने। तेल तताउने, तेल तताएर बेसमरी उम्लिन थालेपछि अनि यसलाई सुरु गर्ने। तात्यो कि तातेन भनेर एकचोटि सानो पिसलाई गरेर फ्राई गर्ने। यहाँ म फ्राई गरिसकेको छु। त्यसपछि अनि तातेछ भने अर्को राम्रो ठुलो स्वादिष्ट तिघ्रालाई हाल्ने। त्यसपछि अब यो फ्राई हुँदैछ। फ्राई भइसकेपछि यसलाई मिठो मानेर यो खाँदाखेरि टेस्ट पकाउँदै खाँदा गर्दा एकदम स्वादिष्ट हुँदो रहेछ। एक नम्बर टेस्ट आउँदो रहेछ। यस्तो टेस्ट भएको त यो लकडाउनमा झनै स्वादिष्ट लागिराखेको छ। ल, तपाईहरु सिक्न चाहनुहुन्छ भने यो भिडियोमा लाइक कमेन्ट गर्नुहोला, ताकि म अर्को भिडियो बनाएर कसरी बनाउने भनेर म सिकाउने छु। यो भिडियोमा तपाई हेर्नुहोस् कति स्वादिष्ट देखिरहेछ, खानालाई कति खाउँ खाउँ लागिरहेछ। खानालाई अलिकति मेहनत गर्नु पर्यो। यो भिडियो बनिसकेपछि तल सेयर कमेन्ट गर्नुहोला र ताकि अरूलाई पनि खाउँ खाउँ लागोस्। यहाँ बनाइसकेको छ, यो फ्राई गर्नलाई मात्र बाँकी छ। यो स्पेसल आज फ्यामिली पार्टी। तपाईहरु पनि यस्तो बनाउनु होला, घरै बसेर बनाउनु होला। त्यो बजारमा बनाउँदाखेरि धेरै महँगो पर्न जान्छ, घरैमा बनाउँदाखेरि थोरै पैसाले स्वादिष्ट भोजन मिल्छ।